नमस्ते, 안녕하세요। म सुनिल महर्जन, युवा कन्सल्टेन्सी केटीपुरबाट। आज मैले तपाईहरुको सामु EPS topic chapter 42 मा रहेको 정보 문화 अन्तर्गत बिल्ट इन खागु लिएर आएको छु। यसभन्दा अगाडि मैले यो च्याप्टर 42 को वर्ड मिनिङको भिडियो बनाएको छु। हजुरले हेर्न भ्याउनु भएको छैन भने पहिला एकचोटि अवश्य हेर्नुहोला। म त्यसको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक सब्सक्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। ढिला नगरी आउनुहोस्, आजको विषयवस्तुतर्फ हामी लागौँ, जसमा लेखेको छ। पहिला हामी बुझ्नु पर्यो बिल्ट इन खागु भन्नाले के हो त। बिल्ट इन खागु भनेको चाहिँ कुनै पनि स्थानमा चाहिँ फिक्स हुने गरी बनाइएका फर्निचरलाई चाहिँ बुझाउँछ, जसमा लेखेको छ बिल्ट इन खागुनुन छुटेकिना खनमुरे भन्न खोजेको छ। बिल्ट इन खागु भन्नाले घर निवास अथवा भवनमा चाहिँ थुक्चङहान सिल्ने खोङ्गाने विशेष किसिमको भित्री स्थानमा चाहिँ टाकमाक्के ठ्याक्क मिल्ने गरी छेजाक दुए निर्माण भएर नेजाङ दुएनुन भित्री रूपमा चाहिँ भएको फुतफाक्की खागु भनेको छ। फुतफाक्की खागु भनेको चाहिँ तासिएको फर्निचर मालहाम्निदा भनिन्छ। ओटचाङ, सुनापचाङ, ओटचाङ दराज, सुनापजाङ क्याबिनेट र छाङसिकचाङ सोकेस, छेकचाङ किताब राख्ने दराज, तुङ आदि इत्यादि छुरो मुख्य गरी अथवा प्राय फिल्ट इन रो सल्सी दुएम्निदा फिल्ट इन फिक्स गरी चाहिँ जडान गरिन्छ। फिल्ट इन खागुनुन जुन चाहिँ फिक्स फर्निचर भन्नाले सायोङजाए छुइहाङ भनेको छ, प्रयोगकर्ताको छुइहाङ रुचि अथवा उसको स्वाद उसले खोजेको जस्तै मित तथा खोङ्गाने थुक्चिङे जुन चाहिँ स्थानको विशेषतालाई चाहिँ माछो मिलाएर सल्गे दुएकी तेमुने जसमा चाहिँ बनाइने अथवा जडान गर्ने भएको कारणले चाहिँ खोङ्गानुल होल ह्योयल जगुरो स्थानलाई चाहिँ प्रभावकारी रूपमा चाहिँ वाल्यङ हाल्सु इक्के हे जुन्दानुन प्रयोग गर्न सक्ने गरी गरिदिन्छ भन्ने छाङचमी इसुमनिदा। छाङचम भनेको चाहिँ फाइदा अथवा राम्रो पक्ष चाहिँ छ। तोहान साथै फ्यकिना फादागे भित्ता अथवा भुइँमा खोजङदुए स्थिर भएर स्थिर भएको भएर इल्बान खागु बोदा साधारण फर्निचर भन्छ। ख्यान्गो आगो भने चाहिँ बलियो, ख्यान्गो आगो बलियो र आन्जन जगिम्निदा भन्ने खोजेको छ, आज सुरक्षित हुन्छ भन्ने खोजेको छ। ल यसलाई एकचोटि फेरि हामी दोहोऱ्याएर हेर्नेछौँ, जसमा उल्लेख गरेको छ, जसमा फिल्टुइन खागुनुन छुतेकिना खन्मुरे थुक्चङहान सिल्ने भन्न खोजेको छ। बिल्ट इन खागु भन्नाले चाहिँ घर निवास अथवा भवनमा चाहिँ विशेष किसिमको भित्री स्थानमा खोङ्गाने ताकमातके स्थानमा चाहिँ ठ्याक्क मिल्ने गरी छेजाक धुए निर्माण गरेर नेजाङ धुएनुन भित्री निर्मित पुतफाक्की खागुरुल जसमा चाहिँ तासिएको फर्निचरलाई चाहिँ मालहाम्निदा भनिन्छ। जस अन्तर्गत चाहिँ ओटचाङ कपडा राख्ने दराज, सुनापजाङ क्याबिनेट ड्रोयरहरू, छाङसिकजाङ सोकेस, छेकचाङ किताब राख्ने दराज, टुङ्गी आदि इत्यादि छुरो फिल्टिङ र मुख्य गरी चाहिँ फिक्स फर्निचरको रूपमा चाहिँ सल्सी दुम्निदा जडान गरिन्छ। बिल्ट इन खागुनुन सायोङजाए छुयाङ बिल्ट इन खागु चाहिँ प्रयोगकर्ताको रुचि अथवा उसको स्वाद अनुसार भनेको उसले खोजे जस्तै मिट तथा खोङ्गाने थुक्चिङे माछियो भनेको चाहिँ स्थानको विशेषतालाई चाहिँ मिलाएर सल्गे दुएगी तेमुने जडान गर्ने भएको कारणले चाहिँ खोङ्गानु ह्योयुल जगुरो वालेङाल्सु इक्के भन्ने चाहिँ स्थानलाई चाहिँ अझ प्रभावकारी रूपमा चाहिँ प्रयोग गर्न सक्ने गरी हे जुन्दानुन गरिदिने छाङचमी इसुम्निदा फाइदा अथवा बलियो पक्ष चाहिँ छ। तोहान साथै फ्यकिना फादागे।
भित्ता र जमिन अथवा भुइँमा खोजङदुए स्थिर भएर इस्स भएको कारणले 일반 가구보다 साधारण फर्निचरभन्दा ख्यङ्गो हागो बलियो र 안전적입니다 सुरक्षित हुन्छ। त्यसै गरी अर्को प्याराग्राफमा हामी जाँदैछौँ। खुरना भन्न चाहिँ तर 빌트인 가구는 जुन चाहिँ फिक्स फर्निचर चाहिँ 설치와 철거에 설치 जडान र 철거 हटाउने अथवा निकाल्ने तोडफोड गर्ने बेला एक ठाउँबाट अर्को साथमा पियोङी मानी दुल्गो जुन चाहिँ खर्च अथवा शुल्क चाहिँ धेरै लाग्ने भन्नु खोजेको चाहिँ यो फिक्स फर्निचर बनाउँदाखेरि चाहिँ सुरुमा बनाउँदाखेरि पनि धेरै खर्च लाग्ने र पछि आफूलाई चाहिँ आवश्यक नपरेको बेला चाहिँ त्यसलाई हटाउनु पनि धेरै खर्च लाग्ने। दुल्गो डिजाइनी ट्रेन्डुगा फाक्कुगना जो डिजाइन जो चाहिँ फर्निचरको डिजाइन ट्रेन्डिङ चाहिँ चेन्ज हुने भएको बेलामा वा थ इसाङ फिरो आजी आनादो अझ आफूलाई चाहिँ आवश्यक नपरे पनि सिप्के ख्वेछे आगना सजिलै चेन्ज गर्ने वा छल्ग आगी भने चाहिँ निकाल्ने तोडफोड गर्ने अरब्त्यानुन गाह्रो चाहिँ थानचमी इसुम्निदा। थानचम भनेको के हो त? बेफाइदा चाहिँ छ भन्न खोजेको छ। यसलाई एकचोटि दोहोऱ्याएर हामी सरसर्ती हेरौँ ल। जसमा लेखेको छ खुरना 빌트인 가구는 빌트인 가구 चाहिँ 설치와 철거의 비용이 जसमा चाहिँ जडान र पछि यसलाई हटाउने खर्च चाहिँ मानी दुल्गो धेरै लागेर डिजाइनी ट्रेन्डुगा फाक्कुगना जो चाहिँ डिजाइनको ट्रेन्डिङ चाहिँ चेन्ज हुने वा थ इसाङी फिरो आजी आनादो अझ आफूलाई चाहिँ आवश्यक नपरे पनि सिप्के ख्योछे आगना सजिलै चेन्ज गर्ने वा छल्ग आगी जुन चाहिँ यसलाई निकाल्न अथवा एक ठाउँबाट अर्को ठाउँमा सार्न चाहिँ अरबत्यानुन थानचमी इसुम्निदा यसलाई चाहिँ सजिलै सार्न नसकिने एउटा चाहिँ नराम्रो पक्ष अथवा बेफाइदा छ। ल त्यसै गरी अर्कोतर्फ हामी जाँदैछौँ। अर्को प्याराग्राफमा इरन यस्ता थानचमेदो यस्ता नराम्रो पक्ष अथवा बेफाइदाको फुलगो आगो बावजुद पनि भए तापनि खोफुम छिरे चाहिँ उच्च गुणस्तरको 빌트인 가구는 भित्री निर्मित अथवा फिक्स फर्निचर चाहिँ सिल्ले इन्टेरियरवा भित्री इन्टेरियरसँग छोहारो भनेको चाहिँ यसमा समायोजन भएर यसमा मिश्रण भएर इरुम्य यसमा चाहिँ समायोजन भएर हुने भएकोले कालकुमागो सफा र चिटिक्क हेन्डे जगिन नुकिम, हेन्डे जगिन नुकिम भने आधुनिक लुक्स भन्छ नि, मोडर्न लुक्स सुकी तेमुने आधुनिक लुक्स दिने भएको कारणले त थौक इन्कीका अझ धेरै लोकप्रियता चाहिँ मानाजीको इसुमिदा अझ धेरै लोकप्रियता चाहिँ भइरहेको छ। छोइगुने हालसालै छिउन अपातुए हालसालै बनाएको अपार्टमेन्ट चाहिँ खोगुप सुरपको चाहिँ भनेको चाहिँ एडभान्स अझ उच्च गुणस्तरको सिरङजगिन व्यवहारिक बिल्ट इन खागुगा चाहिँ फिक्स फर्निचर चाहिँ मानी सल्सिदुएको इन्नुन धेरै जडान भइरहेको कत्तो कुरा पनि इतेमुने इम्निदा यसको कारणले हो। तोहान साथै अझै छ्वेगुनेनुन हालसालै खागु पुनमा नानिरा फर्निचर मात्रै नभएर यखन एसी छङ्गी ओपन विद्युतीय ओपन र सिक्की सेचागी भनेको चाहिँ भाँडा धुने मेसिन टुङ्गे आदि इत्यादिको खाजन जेफुम्दो घरायसी उपकरणहरू पनि बिल्ट इन र फिक्स गरी छेगोङदुए चाहिँ उपलब्ध गराउने भएकोले थौक अझ धेरै फ्यल्लिहागो सहज र सेरोदेन खोङ्गानुल नयाँ ठाउँलाई चाहिँ छेगोङागो इसुम्निदा नयाँ स्थानहरूलाई चाहिँ उपलब्ध गराइरहेको छ। ल यसलाई एकचोटि फेरि हामी दोहोऱ्याएर हेरौँ। जसमा भनेको छ इरन थान्छमेदो फुलगुआगो यस्तो नराम्रो पक्ष बेफाइदा भएको बावजुद हुँदाहुँदै पनि फुलगुआगो बावजुद भए तापनि हुँदाहुँदै व्यवस्था गरेर भन्न खोजेको 고품질의 빌트인 가구는 उच्च गुणस्तरको फिक्स फर्निचरहरू चाहिँ 실내 인테리어와 भित्री इन्टेरियर डिजाइनसँग 조화로운 समायोजन भएर मिलेर 이루며 यसलाई चाहिँ बनिने भएको कारणले चाहिँ 깔끔하고 सफा र चिटिक 현대적인 느낌을 주기 때문에 आधुनिक लुक्स दिने भएको कारणले चाहिँ 더욱 인기가 많아지고 있습니다. अझ धेरै लोकप्रियता चाहिँ भइरहेको छ। 최근에 지은 아파트에 हालसालै निर्माण गरेका अपार्टमेन्टमा चाहिँ 고급스럽고 उच्च गुणस्तरको 실용적인 व्यवहारिक 빌트인 가구가 많이 설치되고 있는 것도 धेरै जडान भइरहेको कुरा पनि 이 때문에입니다. यसको कारणले हो। 또한 साथै अझै 최근에 가구뿐만 아니라 हालसालै चाहिँ फर्निचर मात्र नभएर 에어컨, एसी, 전기 ओभन, विद्युतीय ओभन, 식기 세척기 भन्नु खोजेको चाहिँ भाँडा धुने मेसिन, तुङ्गे आदि इत्यादिको 가전 제품도 घरायसी उपकरणहरू पनि 빌트인으로 फिक्स रूपमा चाहिँ 제공돼 उपलब्ध भएर 더욱 편리하고 अझ सहज साथै र 세련된 공간을 제공하고 있습니다. नयाँ स्थानलाई चाहिँ उपलब्ध गराइरहेको छ। हजुर, यसको यति नै जस। हजुर, आशा छ तपाईँले चाहिँ यो 정보 문화 मैले सरल रूपमा व्याख्या गरेको हजुरले बुझ्न भयो होला। यो भिडियो मन पराउनु भयो भने लाइक सेयर गरिदिनु होला। हजुरलाई केही कमेन्ट छ भने पनि कमेन्टमा लेख्न नबिर्सिनु होला। हस्त, धन्यवाद। 안녕히 계세요।